आज मैले यहाँनिर नेपालको आर्थिक अवस्थाबाट लोकसेवाको एक्जामहरूमा सोध्न सक्ने एकदमै महत्त्वपूर्ण प्रश्नहरू ल्याएर आएको छु। त्यसैले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर भिडियोलाई लाइक र सेयर पनि गर्नुहोला। ढिला नगरी आजको प्रश्न सुरु गरौँ है त। प्रश्न नम्बर 1 मा रहेको छ, हरेक वर्ष मङ्सिर 1 मा मनाउँदै आइरहेको कफी दिवस कुन सालमा मनाउन सुरु गरिएको हो भनेको छ। अप्सन नम्बर एमा रहेको छ विक्रम सम्वत 2062, अप्सन नम्बर बीमा रहेको छ विक्रम सम्वत 2053, अप्सन नम्बर सीमा रहेको छ विक्रम सम्वत 2054 र अप्सन नम्बर डीमा रहेको छ विक्रम सम्वत 2061। सही विकल्प दिन्छ साथीहरू, कफी दिवस चाहिँ कुन सालबाट मनाउन सुरु गरिएको? यसको सही विकल्प हुन्छ अप्सन नम्बर ए विक्रम सम्वत 2062 है त। विक्रम सम्वत 2062 सालबाट चाहिँ कफी दिवस मनाउन सुरु गरिएको भने विक्रम सम्वत 2054 भनेको छ। विक्रम सम्वत 2054 मा चाहिँ हामीले चिया दिवस मनाउन सुरु गरेको थियौँ है त। चिया दिवस चाहिँ यहाँनिर विक्रम सम्वत 2054बाट चाहिँ मनाउन सुरु गरेको भने चाहिँ चिया दिवस चाहिँ वैशाख 15 मा मनाउँछौँ भनेर बुझ्नु होला है त। वैशाख 15 मा चाहिँ चिया दिवस मनाइन्छ, जुन चाहिँ विक्रम सम्वत 2054बाट मनाउँदै आइएको हो। र यहाँनिर विक्रम सम्वत 2061 भनेको छ। विक्रम सम्वत 2061 सालबाट चाहिँ हामीले धान दिवस है त, असार 15 गते धान दिवस मनाउँदै आइरहेका छौँ है त। कति गते त साथीहरू? असार 15 गते भनेर बुझ्नु होला है त। यसरी चाहिँ तपाईँले यो प्रश्नमा बुझ्नु होला। र अहिलेलाई चाहिँ हामीलाई कफी दिवस कुन सालबाट मनाउन सुरु गरिएको भनेको छ र यसको सही विकल्प हुन्छ अप्सन नम्बर ए विक्रम सम्वत 2062 है त। प्रश्न नम्बर 2 रहेको छ, एक गाउँ एक उत्पादन कार्यक्रम हाल नेपालमा कति जिल्लामा सञ्चालित छ? अप्सन नम्बर एमा रहेको छ 32 जिल्ला, अप्सन नम्बर बीमा रहेको छ 42 जिल्ला, अप्सन नम्बर सीमा रहेको छ 77 जिल्ला र अप्सन नम्बर डीमा रहेको छ 66 जिल्ला। सही विकल्प दिन्छ साथीहरू, एक गाउँ एक उत्पादन कार्यक्रम अर्थात् ओभिओपी कार्यक्रम हाल नेपालमा कति जिल्लामा सञ्चालित छ? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर बी 42 है त। 42 जिल्लामा चाहिँ यो कार्यक्रम सञ्चालन छ भनेर बुझ्नु होला। र यो कुन ठाउँदेखि चाहिँ सुरु भएको हो त? दोलखा है त। दोलखाबाट चाहिँ यो सुरु भएको हो र लोत्ता खेती भन्नेबाट चाहिँ यो सुरु भएको भनेर चाहिँ तपाईँहरूले बुझ्नु होला। र यहाँनिर साथीहरू नेपालमा सर्वप्रथम कहिलेदेखि सुरु भयो त यो आर्थिक वर्ष है त, आब 2063-64 है त। 2063-64बाट चाहिँ यो सुरु भएको थियो भनेर चाहिँ तपाईँहरूले बुझ्नु होला है त। प्रश्न नम्बर 3 मा रहेको छ, एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत बेसारको लागि छनौट भएको जिल्ला कुन हो भनेको छ। अप्सन नम्बर एमा रहेको छ बाजुरा, अप्सन नम्बर बीमा रहेको छ सल्यान, अप्सन नम्बर सीमा रहेको छ बाँके र अप्सन नम्बर डीमा रहेको छ सुनसरी। सही विकल्प दिन्छ साथीहरू, एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत बेसारको लागि छनौट भएको जिल्ला कुन हो त? यसको सही विकल्प हुन्छ अप्सन नम्बर डी सुनसरी है त। सुनसरी चाहिँ बेसारको लागि छनौट भएको जिल्ला हो भनेर बुझ्नु होला। र बाजुरा भनेको के का लागि हो त साथीहरू? जैतुन खेती है त। जैतुन खेतीका लागि चाहिँ यहाँनिर छनौट भएको जिल्ला भनेको हाम्रो बाजुरा भनेर बुझ्नु होला। र सल्यान भनेको अदुवाका लागि है त। अदुवा चाहिँ यहाँनिर अदुवाका लागि छनौट भएको जिल्ला भनेको हाम्रो सल्यान। सल्यान सँगसँगै पाल्पा पनि है त। पाल्पा पनि अदुवाका लागि छनौट भएको जिल्ला हो। र बाँके भनेको के हो त साथीहरू? बाँके भनेको मुसुरोको दाल है त। मुसुरोको दालको लागि चाहिँ बाँके जिल्ला छनौट भएको छ भनेर चाहिँ तपाईँले बुझ्नु होला है त। प्रश्न नम्बर 4 मा हेर्न सक्नुहुन्छ, सबैभन्दा धेरै टिमुर उत्पादन हुने नेपालको जिल्ला कुन हो? अप्सन नम्बर एमा रहेको छ बागलुङ, अप्सन नम्बर बीमा रहेको छ सल्यान, अप्सन नम्बर सीमा रहेको छ सिराहा र अप्सन नम्बर डीमा रहेको छ रूपन्देही। सही विकल्प दिन्छ साथीहरू, सबैभन्दा धेरै टिमुर उत्पादन हुने नेपालको जिल्ला कुन हो? यसको सही विकल्प हुन्छ अप्सन नम्बर बी सल्यान है त। सल्यानले चाहिँ धेरै टिमुर उत्पादन हुने जिल्ला हो नेपालको भनेर बुझ्नु होला। र हाम्रो बागलुङ भनेको छ साथीहरू, बागलुङ भनेको चाहिँ लोत्ता है त। लोत्ता चाहिँ धेरै उत्पादन हुने जिल्ला हाम्रो बागलुङ हो भनेर चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ। र यो सिराहा भनेको चाहिँ साथीहरू बेल है त। बेलको लागि चाहिँ सरी बेल धेरै उत्पादन हुने नेपालको जिल्ला भन्यो भने चाहिँ सिराहा हो भनेर बुझ्नु होला। र रूपन्देही भनेको डेरी है त। डेरी धेरै उत्पादन हुने नेपालको जिल्ला भनेको चाहिँ रूपन्देही भनेर बुझ्नु होला। एकचोटि फेरि हेर्नुहुन्छ साथीहरू प्रश्न, सबैभन्दा धेरै टिमुर उत्पादन हुने नेपालको जिल्ला कुन हो त? सल्यान हो भनेर बुझ्नु होला। र यहाँनिर लोत्ताको लागि लोत्ता धेरै उत्पादन हुने नेपालको जिल्ला कुन हो त साथीहरू? बागलुङ हो। र यहाँनिर बेल धेरै उत्पादन हुने नेपालको जिल्ला सिराहा र यहाँनिर डेरी धेरै उत्पादन हुने नेपालको जिल्ला भनेको रूपन्देही भनेर चाहिँ बुझ्नु होला है त। प्रश्न नम्बर 5 मा रहेको छ, देहायका मध्ये कुन औद्योगिक क्षेत्र भारतको सहयोगमा निर्माण भएको हो? अप्सन नम्बर एमा रहेको छ भक्तपुर औद्योगिक क्षेत्र, अप्सन नम्बर बीमा रहेको छ हेटौडा औद्योगिक क्षेत्र, अप्सन नम्बर सीमा रहेको छ पाटन औद्योगिक क्षेत्र र अप्सन नम्बर डीमा रहेको छ वीरेन्द्रनगर औद्योगिक क्षेत्र। र सही विकल्प चाहिँ साथीहरू, देहायका मध्ये कुन औद्योगिक क्षेत्र भारतको सहयोगमा निर्माण भएको त? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर सी पाटन औद्योगिक क्षेत्र है त। यो मध्ये चाहिँ यहाँनिर भारतको सहयोगमा निर्माण भएको भनेको हाम्रो पाटन औद्योगिक क्षेत्र भनेर चाहिँ तपाईँले बुझ्नुहोला है त। प्रश्न नम्बर 6 रहेको छ, नेपालमा औद्योगिक गणनाको सुरुवात कहिलेदेखि भयो? अप्सन नम्बर एमा रहेको छ विक्रम सम्वत 1968, अप्सन नम्बर बीमा रहेको छ विक्रम सम्वत 1993, अप्सन नम्बर सीमा रहेको छ विक्रम सम्वत 2022 र अप्सन नम्बर डीमा रहेको छ विक्रम सम्वत 2029। ल, सही विकल्प छान्नुहुन्छ साथीहरू, नेपालमा औद्योगिक गणनाको सुरुवात कहिलेदेखि भयो? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर सी विक्रम सम्वत 2022बाट चाहिँ नेपालमा चाहिँ औद्योगिक गणनाको सुरुवात भयो भनेर चाहिँ बुझ्नु होला है त। यो चाहिँ साथीहरू 5-5 वर्षमा गरिन्छ है त। औद्योगिक गणना चाहिँ 5-5 वर्षमा चाहिँ गरिँदै आइएको छ 2022बाट चाहिँ भनेर चाहिँ बुझ्नु होला है त। र हाम्रो दशौं औद्योगिक गणना चाहिँ हाम्रो 2079 साल कति गते त साथीहरू असारको 11 गते भएको थियो भनेर बुझ्नु होला। हाल चाहिँ दशौंमा चाहिँ दशौं औद्योगिक गणना चाहिँ भएको छ भनेर चाहिँ तपाईँले बुझ्नु होला, जुन चाहिँ 5-5 वर्षमा हुने गर्दछ। विक्रम सम्वत 2022बाट चाहिँ औद्योगिक गणनाको सुरुवात भएको थियो भनेर बुझ्नु होला है त। प्रश्न नम्बर 7मा रहेको छ, जीडीपीमा हाल यातायातको योगदान कति रहेको छ? अप्सन नम्बर एमा रहेको छ 6.28%, अप्सन नम्बर बीमा रहेको छ 7.28%, अप्सन नम्बर सीमा रहेको छ 8.28% र अप्सन नम्बर डीमा रहेको छ 9.28%। सही विकल्प दिन्छ साथीहरू, जीडीपीमा हाल यातायातको योगदान कति रहेको छ त? यो प्रश्नको हाम्रो सही विकल्प हुन्छ अप्सन नम्बर बी 7.28% है त। जीडीपीमा हाल यातायातको योगदान चाहिँ कति रहेको छ त? 7.28% भनेर चाहिँ बुझ्नु होला है त। प्रश्न नम्बर 8 रहेको छ, नेपालको सबैभन्दा साँघुरो विमानस्थल अवस्थित भएको जिल्ला देखाएका मध्ये कुन हो भनेको छ। अप्सन नम्बर एमा रहेको छ सोलुखुम्बु, अप्सन नम्बर बीमा रहेको छ दोलखा, अप्सन नम्बर सीमा रहेको छ मुगु र अप्सन नम्बर डीमा रहेको छ मुस्ताङ। सही विकल्प दिन्छ साथीहरू, नेपालको सबैभन्दा साँघुरो विमानस्थल अवस्थित भएको जिल्ला देखाएका मध्ये कुन हो? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर बी दोलखा है त। दोलखा चाहिँ साँघुरो विमानस्थल भएको जिल्ला हो भनेर बुझ्नु होला, जुन चाहिँ जिरी है त साथीहरू, जिरी विमानस्थल है त, जिरी है त, जिरी भनेर बुझ्नु, जसको चाहिँ 18 मिटर चौडाइ रहेको छ है त, 18 मिटर मात्र चौडाइ रहेको छ भनेर चाहिँ तपाईँहरूले बुझ्नु होला। र नेपालको अग्लो स्थानको विमानस्थल भनेर कुन हुन्छ साथीहरू? स्याङबोचे है त। स्याङबोचे चाहिँ नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको विमानस्थल भनेर बुझ्नु होला, जुन चाहिँ सोलुखुम्बु जिल्लामा पर्छ। अहिले चाहिँ प्रश्न के सोधेको छ साथीहरू, नेपालको सबभन्दा साँघुरो विमानस्थल अवस्थित भएको जिल्ला देखाएका मध्ये कुन हो भनेको छ? दोलखा हो, जुन चाहिँ जिरी भनेर बुझ्छौँ हामीले, जुन चाहिँ 18 मिटर मात्र चौडाइ छ भनेर बुझ्नु होला। र यो प्रश्नमा अरू के बुझ्नु पर्यो साथीहरू, नेपालको सबैभन्दा खतरनाक भन्छ है त, डेन्जरस भन्छ है त, खतरनाक भनेर भन्छ, डेन्जरस विमानस्थल भनेर कुन विमानस्थललाई चिन्छ साथीहरू? लुक्ला है त, जुन चाहिँ हाम्रो सोलुखुम्बु जिल्लामा पर्छ। लुक्ला विमानस्थल डेन्जरस भनेर चाहिँ भन्छ, डेन्जरस विमानस्थल नेपालको चाहिँ हाम्रो लुक्ला हो, जुन चाहिँ सोलुखुम्बु जिल्लामा पर्छ भनेर बुझ्नु होला। अग्लो स्थानमा रहेको भनेको चाहिँ साथीहरू हाम्रो स्याङबोचे हो भने होचो भनेर पनि बुझ्नु होला है त। होचो भनेर चाहिँ कुनलाई चिनिन्छ त? विराटनगर है त। विराटनगरलाई चाहिँ होचो भनेर चाहिँ बुझिन्छ है त। र यहाँनिर मोरङ जिल्लामा है त विराटनगर विमानस्थल सबैभन्दा होचो विमानस्थल नेपालको, जुन चाहिँ मोरङ जिल्लामा अवस्थित छ भनेर चाहिँ बुझ्नु होला है त। प्रश्न नम्बर 8-9 मा रहेको छ, हालसालै सडक सञ्जाल पुगेको 77औं जिल्ला सदरमुकाम कुन हो? अप्सन नम्बर एमा रहेको छ दुनै, अप्सन नम्बर बीमा रहेको छ सिमीकोट, अप्सन नम्बर सीमा रहेको छ गमगढी, अप्सन नम्बर डीमा रहेको छ दिपायल। सही विकल्प छान्नुहोस् साथीहरू, हालसालै सडक सञ्जाल पुगेको 77औं जिल्ला सदरमुकाम कुन हो? यसको सही विकल्प हुन्छ अप्सन नम्बर बी सिमीकोट है त। सडक पुगेको सदरमुकाम सङ्ख्या कति छ साथीहरू अहिलेसम्म? 77 है त, 77वटा भनेर चाहिँ तपाईँले बुझ्नु होला। र हाम्रो चाहिँ यो 77औं भनेको हाम्रो सिमीकोट हुम्ला है त, हुम्ला है त, हुम्ला है त, हुम्लामा चाहिँ सिमीकोट पर्छ भनेर चाहिँ तपाईँले बुझ्नु होला। र कहिले भनेर बुझ्न चाहनुहुन्छ भने चाहिँ साथीहरू 2082 असार 22 गते है त, 2082 असार 22 गते चाहिँ सिमीकोटमा चाहिँ सडक सञ्जाल पुगेको थियो भनेर चाहिँ बुझ्नु होला। प्रश्न नम्बर 10 रहेको छ, त्रिभुवन विमानस्थलमा सर्वप्रथम जेट विमान अवतरण कहिले गर्यो? अप्सन नम्बर एमा रहेको छ 2023 फागुन 25 गते, अप्सन नम्बर बीमा रहेको छ 2064 पुस 1, अप्सन नम्बर सीमा रहेको छ 2055 पुस 8 र अप्सन नम्बर डीमा रहेको छ 2016 माघ 2। सही विकल्प दिन्छ साथीहरू, त्रिभुवन विमानस्थलमा सर्वप्रथम जेट विमान अवतरण कहिले गर्यो? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर ए 2023 फागुन 25 है त। यहाँनिर 2023 फागुन 25 गते चाहिँ त्रिभुवन विमानस्थलमा सर्वप्रथम जेट विमान अवतरण भयो भनेर चाहिँ तपाईँले बुझ्नुहोला। र यहाँनिर अरू के बुझ्नु पर्यो त साथीहरू, अरू के बुझ्नु पर्यो यो प्रश्नमा?
नम्बर 11 मा रहेको छ, नेपाल वायुसेवा निगमको स्थापना कहिले भयो? अप्सन नम्बर एमा रहेको छ 2049 जेठ 4, अप्सन नम्बर बीमा रहेको छ 2017 कार्तिक 20, अप्सन नम्बर सीमा रहेको छ 2015 असार 17 र अप्सन नम्बर डीमा रहेको छ 2006 वैशाख 11। सही विकल्प दिनुहोस् साथीहरू, नेपाल वायु सेवा निगमको स्थापना कहिले भयो त? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर सी 2015 असार 17 है त। नेपाल वायु सेवा निगमको स्थापना कहिले भयो त साथीहरू? 2015 असार 17 भनेर चाहिँ बुझ्नु होला है त। र यहाँनिर नेपाल एयरवेज है त, नेपाल एयरवेज उडान सुरु कहिले भयो त साथीहरू? 2049 जेठ 4 गते चाहिँ यहाँनिर नेपाल एयरवेजले चाहिँ उडान सुरु गर्यो भनेर चाहिँ बुझ्नु होला। नेपालमा पहिलो विमान दुर्घटना कहिले भयो त साथीहरू? नेपालमा पहिलो विमान दुर्घटना भनेर एकदमै महत्त्वपूर्ण साथीहरू 2017 कार्तिकको 20 गते है त। कार्तिकको 20 गते चाहिँ नेपालमा पहिलो विमान दुर्घटना भयो, जुन चाहिँ भैरहवामा है त साथीहरू। भैरहवामा चाहिँ नेपालमा चाहिँ पहिलो विमान दुर्घटना भयो 2017 कार्तिक 20 मा चाहिँ भनेर चाहिँ तपाईँले बुझ्नु होला है त। र यहाँनिर अरू के बुझ्नु पर्यो त साथीहरू? यहाँनिर नेपालमा पहिलो हवाईजहाज अवतरण है त। हवाईजहाज अवतरण कहिले भयो त साथीहरू? यहाँनिर 2006 वैशाख कति साथीहरू? 11 है त। 2006 वैशाख 11 मा चाहिँ नेपालमा चाहिँ पहिलो हवाईजहाज चाहिँ अवतरण गर्यो भनेर चाहिँ तपाईँले बुझ्नु होला है त। प्रश्न नम्बर 12 रहेको छ, चौरजहारी विमानस्थल कुन जिल्लामा अवस्थित छ? अप्सन नम्बर एमा रहेको छ जाजरकोट, अप्सन नम्बर बीमा रहेको छ रुकुम पश्चिम, अप्सन नम्बर सीमा रहेको छ सल्यान र अप्सन नम्बर डीमा रहेको छ दाङ। र यो प्रश्नको सही विकल्प हुन्छ साथीहरू, चौरजहारी विमानस्थल कुन जिल्लामा अवस्थित छ? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर बी रुकुम पश्चिम है त। रुकुम पश्चिममा चाहिँ चौरजहारी विमानस्थल अवस्थित छ भनेर चाहिँ तपाईँहरूले बुझ्नु होला है त। र यहाँनिर अरू के बुझ्नु पर्छ साथीहरू यो प्रश्नमा? यहाँनिर साथीहरू भद्रपुर विमानस्थल साथीहरू एकदम महत्त्वपूर्ण विमानस्थलको अवस्थित सोध्न सक्ने म यहाँनिर भन्छु तपाईँहरूलाई। भद्रपुर भनेको साथीहरू झापा है त। भद्रपुर विमानस्थल कुन जिल्लामा पर्छ भनेर सोध्न सक्छ, झापा र भरतपुर भन्छ है त। भद्रपुर र भरतपुर चाहिँ फरक हो। भरतपुर चाहिँ हाम्रो चितवनमा पर्छ भनेर बुझ्नु होला र भद्रपुर चाहिँ झापामा पर्छ भनेर बुझ्नु होला। र विराटनगर एउटा अर्को छ साथीहरू, विराटनगर चाहिँ हाम्रो मोरङमा पर्छ, मोरङमा। र वीरेन्द्रनगर भन्छ है त साथीहरू, वीरेन्द्रनगर विमानस्थल चाहिँ हाम्रो सुर्खेतमा पर्छ भनेर चाहिँ तपाईँहरूले यसरी चाहिँ झुकिने छ यो विमानस्थल, त्यही भएर चाहिँ तपाईँहरूले यो चाहिँ बुझ्नु होला है त। प्रश्न नम्बर 13 रहेको छ, कर्णाली र लुम्बिनी प्रदेश जोड्ने प्रमुख रत्न राजमार्गको लम्बाइ कति रहेको छ? अप्सन नम्बर एमा रहेको छ 113 किमी, अप्सन नम्बर बीमा रहेको छ 111 किमी, अप्सन नम्बर सीमा रहेको छ 115 किमी र अप्सन नम्बर डीमा रहेको छ 117 किमी। सही विकल्प साथीहरू, कर्णाली र लुम्बिनी प्रदेश जोड्ने प्रमुख रत्न राजमार्गको लम्बाइ कति रहेको छ त? यो प्रश्नको पनि सही विकल्प हुन्छ अप्सन नम्बर ए 113 किलोमिटर है त। 113 मिटर चाहिँ 113 किलोमिटर चाहिँ रत्न राजमार्गको लम्बाइ छ भनेर चाहिँ तपाईँहरूले बुझ्नु होला है त। सबैभन्दा लामो राजमार्ग कुन हो साथीहरू? नेपालको महेन्द्र राजमार्ग, जुनलाई चाहिँ पूर्व पश्चिम राजमार्ग पनि भन्छ है त। महेन्द्र राजमार्ग जसको लम्बाइ कति हो त साथीहरू? 1028 है त। 1028 किमी भनेर चाहिँ तपाईँहरूले बुझ्नु होला, जुन चाहिँ नेपालको सबैभन्दा लामो चाहिँ राजमार्ग हो, जुन चाहिँ महेन्द्र राजमार्ग भनेर चाहिँ बुझ्नु होला, जुनले चाहिँ यहाँनिर कहाँ जोड्छ त साथीहरू? सिर्सिया है त। सिर्सियाबाट काठमाडौँ जोड्छ भनेर चाहिँ तपाईँहरूले बुझ्नु होला है त। र यहाँनिर प्रश्न नम्बर 14 रहेको छ साथीहरू, काठमाडौँ विश्वविद्यालय कुन जिल्लामा अवस्थित छ? अप्सन नम्बर एमा रहेको छ काभ्रे, अप्सन नम्बर बीमा रहेको छ चितवन, अप्सन नम्बर सीमा रहेको छ काठमाडौँ र अप्सन नम्बर डीमा रहेको छ मकवानपुर। सही विकल्प दिनुहोस् साथीहरू, काठमाडौँ विश्वविद्यालय कुन जिल्लामा अवस्थित छ? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर ए काभ्रेमा है त। काठमाडौँ विश्वविद्यालय चाहिँ हाम्रो काभ्रे जिल्लामा अवस्थित छ भनेर बुझ्नु होला है त। र यहाँनिर अरू के बुझ्नु पर्छ साथीहरू, त्रिभुवन विश्वविद्यालय कुन जिल्लामा अवस्थित छ भनेर सोध्यो भने बल्ल किर्तिपुर है त। किर्तिपुरको काठमाडौँमा चाहिँ त्रिभुवन विमानस्थल विश्वविद्यालय चाहिँ पर्छ भनेर चाहिँ तपाईँले बुझ्नु होला। र काभ्रेमा हाम्रो चाहिँ काठमाडौँ विश्वविद्यालय भनेर चाहिँ बुझ्नु होला। र अरू के बुझ्नु पर्छ साथीहरू, पोखरा विश्वविद्यालय है त। पोखरा विश्वविद्यालय कुन जिल्लामा अवस्थित छ त? कास्कीमा भनेर चाहिँ तपाईँहरूले बुझ्नु होला। र पूर्वाञ्चल विश्वविद्यालय कुन जिल्लामा अवस्थित छ त? विराटनगर भनेर चाहिँ तपाईँहरूले बुझ्नु होला है त। फेरि एकपल्ट सुन्नु साथीहरू, काठमाडौँ विश्वविद्यालय कुन जिल्लामा अवस्थित छ त? यसको सही विकल्प हुन्छ अप्सन नम्बर ए काभ्रे। र यहाँनिर अरू के बुझ्नु पर्यो त? त्रिभुवन विश्वविद्यालय कुन जिल्लामा अवस्थित छ त? किर्तिपुर काठमाडौँ। र पोखरा विश्वविद्यालय चाहिँ हाम्रो कास्कीको लेखनाथ भन्ने ठाउँमा छ भने पूर्वाञ्चल विश्वविद्यालय चाहिँ विराटनगरमा अवस्थित छ भन्ने चाहिँ तपाईँले बुझ्नु होला है त। प्रश्न नम्बर 15 रहेको छ, नेपालको शैक्षिक एसएलसी बोर्ड गठन कहिले भयो? अप्सन नम्बर एमा रहेको छ विक्रम सम्वत 1980, अप्सन नम्बर बीमा रहेको छ विक्रम सम्वत 1987, अप्सन नम्बर सीमा रहेको छ विक्रम सम्वत 1990 र अप्सन नम्बर डीमा रहेको छ विक्रम सम्वत 1999। सही विकल्प साथीहरू, एसएलसी बोर्ड गठन कहिले भयो? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर सी विक्रम सम्वत 1990 है त। एसएलसी बोर्ड गठन चाहिँ कहिले भयो त? विक्रम सम्वत 1990मा भनेर चाहिँ बुझ्नु होला है त। र यो प्रश्नमा अरू के बुझ्नु पर्यो त साथीहरू, प्रथम एसएलसीमा है त, प्रथम एसएलसीमा पूर्णाङ्क कति रहेको थियो त? 800 है त, जुनमा चाहिँ उत्तीर्णाङ्क चाहिँ 288 ल्यायो भने पास र पूर्णाङ्क चाहिँ 800 थियो भनेर चाहिँ बुझ्नु होला, जुन चाहिँ प्रथम एसएलसीको पूर्णाङ्क रहेको छ भनेर चाहिँ बुझ्नु होला है त। यसरी चाहिँ तपाईँले यो प्रश्नमा बुझ्नु होला। साथीहरू, आजको प्रश्नहरू यति नै थियो। आजको प्रश्नहरू तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर यस्तै उपयुक्त भिडियोको लागि चाहिँ जोडिनु होला र अहिलेको लागि चाहिँ thank you है त।